सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आज पनि तपाईहरु समक्ष कोरियन भाषाका विशेष कक्षाहरू लिएर अनलाइनको मार्फतबाट म आइसकेको छु। र नेपाल तथा नेपालभन्दा बाहिर रहेर जुनसुकै देशबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ र देख्दै हुनुहुन्छ, तपाईहरु सम्पूर्णका लागि एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ मैले बेसिक ग्रामर लिएर आएको छु। हेर्दा मात्र सामान्य हो, कुराकानी बुझ्नका लागि थोरै हामीले आफ्नो टाइम पनि खर्चनु पर्ने हुन्छ र त्यसै अन्तर्गत रहेर आजको कक्षालाई हामी सुरु गर्छौँ है। सुरुवाती अवस्थामा हेर्नुहोस्, नाउनको पछाडि लागेर, के को पछाडि रे? नाउनको पछाडि एगेस अथवा हान्थेस लाग्यो भने के हुँदो रहेछ? बाट अथवा देखि। तर यो एगेस र हान्थेस भनेको सधैँ केमा मात्र लाग्छ? व्यक्तिमा मात्र लाग्छ। केमा मात्र लाग्छ रे? व्यक्तिमा मात्र लाग्छ। र यसमा मुख्य रूपमा थाहा हुनुपर्ने कुरा भनेको आफू सरह वा आफूभन्दा सानो, आफू सरह अथवा आफूभन्दा सानो तथा घनिष्ठ व्यक्तिको सम्बन्धमा चाहिँ एगेस अथवा के को प्रयोग गरिन्छ? हान्थेस। र यसलाई केवल व्यक्तिसँग मात्र के गरिन्छ रे? प्रयोग गरिन्छ। एगेस र हान्थेसलाई केसँग मात्र प्रयोग गरिन्छ? व्यक्तिसँग मात्र प्रयोग गरिन्छ। ठाउँ, स्थान र समयमा यसलाई प्रयोग गर्न मिल्दैन भनेको छ। यो ठाउँबाट, त्यो ठाउँबाट, यति बजेबाट भन्ने केसमा चाहिँ एगेस र हान्थेसको प्रयोग भएन। यो बिचरा केमा मात्र प्रयोग हुने रहेछ? व्यक्तिमा। भनेको अब एगेस र हान्थेस आफूसँग बराबर, आफूभन्दा सानो र एकदमै क्लोज भएको व्यक्तिसँग एगेस र हान्थेसकै युज हुँदो रहेछ। ठिक छ? त्यसै अन्तर्गत नाउनकै पछाडि लागेर के छ, नाउनको पछाडि के अरे? नाउनको पछाडि के छ आयो भने पनि बाट अथवा देखि नै हुँदो रहेछ। यो पनि व्यक्तिसँग नै प्रयोग हुने कुराकानी हो। कोसँग रे? व्यक्तिसँग नै लाग्ने कुराकानी हो। तर कस्तो व्यक्ति भने आफूभन्दा ठुलो वा आधारवाची व्यक्तिको रूपमा वा सन्दर्भमा, आफूभन्दा ठुलो आधारवाची विशिष्ट व्यक्ति अथवा मान्यजनको केसमा चाहिँ हामीले बाट अथवा देखि बनाउनु पर्यो भने के जोड्नु पर्ने रहेछ? केस हो। यो केवल व्यक्तिमा मात्र प्रयोग हुन्छ। यो केस पनि कस्तोमा मात्र प्रयोग हुने रहेछ? व्यक्तिमा मात्र प्रयोग हुने रहेछ। र सामान्य व्यक्तिको केसमा केसलाई प्रयोग गर्न मिल्दैन। यो आधारवाची रूपमा प्रयोग गर्ने कुराकानी हो। कस्तो रूपमा रे? आधारवाची भनेको उच्च पदको व्यक्तिमा प्रयोग गर्ने कुराकानी रहेछ। यो सामान्य अर्थात् निम्न पदको व्यक्तिमा प्रयोग गर्ने कुराकानी रहेछ। भनेको अब यो एगेस र हान्थेस भनेको चाहिँ खोलातिर जस्तो अथवा नदी नालातिर जस्तो, ठिक छ? तर यो केस भनेको चाहिँ सगरमाथा जस्तो पनि एउटा चाहिँ उच्च रूपमा प्रयोग हुने रहेछ, एउटा निम्न रूपमा प्रयोग हुने रहेछ। भनेको सामान्य व्यक्तिको केसमा एगेस अथवा हान्थेसको प्रयोग हुने रहेछ। र यसै अन्तर्गत आजको हामी कक्षा चाहिँ अगाडि बढाउँछौँ। हेरौँ, मानौ कि साथीबाट, कोबाट रे? साथीबाट बनाउनु पर्यो भने साथी भनेको सधैँ आफूसँग बराबरको कुराकानी हो अथवा व्यक्ति हो। भनेपछि छिङ्गु भनेको के रहेछ? छिङ्गु भनेको साथी, ठिक छ? अब एगेस लगाइदिनु, छिङ्गु एगेस, कोबाट? साथीबाट। अथवा यसलाई के पनि भन्न पाइयो भने छिङ्गु साथी, अब यहाँ हान्थेस जोडिदिनुहोस्, छिङ्गु हान्थेस, कोबाट? साथीबाट, ठिक छ? मान्छेबाट भुल हुन्छ, हामी मान्छे हौँ, मान्छे भएपछि भुल हुन्छ भन्ने हो भने मान्छेबाट भुल हुन्छ बनाउनु पर्यो भने साराम मान्छे। अहिले मान्छे उच्च हो कि निम्न भनेर एक्ज्याक्टली तोकिएको अवस्था होइन, त्यही भएर हामीले सामान्य रूपमा लिन्छौँ। साराम भनेको मान्छे, एगेस, साराम एगेस कोबाट? मान्छेबाट। साराम एगेस कोबाट रहेछ? मान्छेबाट रहेछ। अथवा नामदोङसिङ, नामदोङसिङ भनेको के भयो? भाइ भयो। नामदोङसिङ एगेस कोबाट? भाइबाट कुनै सामान पाएँ भन्नु पर्यो भने नामदोङसिङ एगेस कोबाट? भाइबाट।
सामान्य व्यक्ति हो। साथी भनेको पनि, मान्छे भनेको पनि, भाइ भनेको पनि सामान्य व्यक्ति अथवा आफूभन्दा सानो हो अथवा भाइ त अझ के हो? घनिष्ठ हो। भनेपछि हामीले एगेस अथवा हान्थेस लाउनु पर्यो। यसमा त समस्या भएन, यसमा त त्यस्तो केही टाउको दुखाउनु पर्ने, कम्मर समात्नु पर्ने, ओहो के के नरहेछ भने जस्तो गरिरहनु परेन। तर अब हामी केसम्म आउने हो भने याद गर्नुहोस् है, फुमोनिम भनेको अभिभावक हो। फुमोनिम भनेको के हो? अभिभावक। अभिभावकबाट प्रशंसा पाएँ, स्याबासी पाएँ, सामान पाएँ, उपहार पाएँ भन्नु पर्यो भने अभिभावक भनेको मेरा लागि आधारवाची व्यक्ति हो अथवा आफूभन्दा ठुलो व्यक्ति हो। हो भनेपछि यतिखेर फुमोनिम के स भनेको अभिभावकबाट, कोबाट? अभिभावक। अभिभावक भनेको पनि त के नै हो? व्यक्ति हो। साथी भनेको पनि, मान्छे भनेको पनि, भाइ भनेको पनि व्यक्ति हो। तर दुईटै लाग्न चाहिँ व्यक्तिको केसमा मात्र प्रयोग भयो। डाउट छ? छैन, हैन? अथवा सनसेङनिम, सनसेङनिम भनेको शिक्षक हुनुभयो हो। भनेपछि शिक्षक भनेको आफूभन्दा आधारवाची कुराकानी हो, आधारवाची व्यक्ति हो, व्यक्ति हो नि त, हैन? के हो रे? व्यक्ति हो भन्ने है, के हो? व्यक्ति हो। भनेपछि सनसेङनिम भनेको आधारवाची व्यक्ति टिचरबाट सनसेङनिम केस के अरे? सनसेङनिम केस मसँगै उच्चारण गर्ने कमल। ल हेरौँ, सनसेङनिम केस कोबाट? शिक्षकबाट। अथवा आबजी भनेको बुबा भयो। बुबा भनेको मेरो लागि एकदमै विशिष्ट व्यक्ति हो, एकदमै आधारवाची व्यक्ति हो, मेरो लागि एकदमै ठुलो व्यक्ति हो, महान व्यक्ति हो। भनेपछि अब हामीले एगेस अथवा हान्तेस लाउन पाइयो त? पाएन नि त, हैन? मासु खाने बेला चम्चा प्रयोग गर्न पाइयो? पाइएन। बदिलसँग खाइयो त? खाइएन। भनेपछि अब आबजी केस कोबाट? बुबाबाट। कोबाट रे? बुबाबाट। अथवा अमनी भनेको आमा, आमा भनेको मेरो लागि एकदमै विशिष्ट व्यक्ति हुन्, एकदमै आधारवाची व्यक्ति हुन्, एकदमै ठुला व्यक्ति हुन् अथवा महान व्यक्ति हुन् मेरा लागि र तपाईँका लागि पनि। भनेपछि आधारवाची व्यक्तिको रूपमा बाट अथवा देखि बनाउनेमा के छ रे? एक्ज्याक्टली के छ? अमनी के स कोबाट? आमाबाट माया पाएँ भन्ने हो भने अमनी के स कोबाट? आमाबाट। पहिलोचोटि यत्तिकोमा क्ल्यारिफाई हुनुहोस्, यत्तिकोमा ढुक्क हुनुहोस्, यत्तिकोमा तनाव नलिकन आरामले हेर्नुहोस्। यो एगेस र हान्थेस भनेको सधैँ आफूभन्दा सानो अथवा घनिष्ठ व्यक्तिको सम्बन्धमा एगेस अथवा हान्थेस लाउनु पर्यो। र नाउनमा के छ भनेको बाट अथवा देखिने हो, व्यक्तिसँग लाग्ने रहेछ, तर व्यक्ति यतिखेर कस्तो हुनु पर्यो? आधारवाची अथवा विशिष्ट व्यक्ति हुनु पर्यो। अरूको केसमा कहिले पनि प्रयोग गर्न नपाई। के पाई? नपाई। अब वाक्यको संरचना, वाक्यलाई कतापट्टि ढाल्ने त? कुनै पनि वाक्य त बनाउनु पर्ला, हैन? भनेपछि साथीबाट सामान पाएँ अथवा चाहिँ मान्छेबाट गल्ती हुन्छ, अथवा चाहिँ भाइबाट माया पाएँ, अथवा अभिभावकबाट स्याबासी पाएँ, अथवा शिक्षकबाट पुरस्कार पाएँ, अथवा बुबाबाट गाली पाएँ, अथवा आमाबाट माया पाएँ भन्ने हो भने वाक्यको संरचनालाई कसरी लिएर जाने सो विषयमा पनि हेरौँ। ठिक छ? अब हेरौँ, मैले पहिलोचोटि एमा हजुरलाई बुझाउनका लागि के भने भने साथीबाट सामान पाएँ। साथीबाट के पाएँ रे? सामान पाएँ। मैले तपाईँलाई भने मैले साथीबाट सामान पाएँ। पहिलोचोटि साथीबाट भन्ने बित्तिकै साथी भन्ने चिज कस्तो व्यक्ति रहेछ? घनिष्ठ अथवा आफूसँग बराबरको, आफू सरह भनेर पढेको थियौँ नि अघि, होइन? अब हेरौँ, छिङ्गु भनेको के अरे? साथी। अब के छ राख्न पाइन्छ? पाइँदैन। त्यो के छ त के हो? आधारवाची व्यक्ति हो। अब के एगेस राख्नुहोस्, के हान्थेछ? चिङ्गु एगेस कोबाट? साथीबाट। के पाएँ भनेको सामान। मूलगण भनेको सामान, मूलगनुल फात्ता। के अरे? मूलगनुल फात्ता के पाउनु? सामान पाउनु हो। भनेपछि अहिले फात्ताबाट त के गर्छ? दा गर्छ। फात्ताबाट फात्ता आयो भिएसटी।
यो पास्ट टेन्स हो, त्यही भएर पास्ट टेन्समा फा दा स यो इन्फर्मलमा बनाए, ठिक छ। छिङ्गु एगेस कोबाट? साथीबाट। मुल्गनुल केलाई? सामानलाई। फात्ताबाट फादासयो के गरे? प्राप्त गरे, लिए भने। डाउट? No doubt. अर्को हेर्नुहोस्, बी नम्बरमा जाने हो भने मान्छेबाट गल्ती हुन सक्छ। अहिले त हुन सक्छ भन्यो, मान्छेबाट गल्ती पनि हुन्छ, हामी मान्छे हौँ, त्यति ठुलो महान काम गर्नका लागि अहिले हाम्रो उत्पत्ति भइसकेको होइन। क्लियरली रूपमा हामीबाट केही गल्ती हुन्छ, केही सिक्दै जान्छौँ, हामी त्यसै महान बन्दै जान्छौँ, बिराउनु भएन। अब हेरौँ, मान्छेबाट गल्ती हुन्छ भन्ने हो भने साराम भनेको को हो? मान्छे। बाट बनाउनु पर्यो भने मान्छे भनेको त यतिखेर व्यक्ति हो, तर मान्छे भनेको यतिखेर सामान्य व्यक्ति हो, आफू सरहको व्यक्ति हो। साराम ए गे स कोबाट? मान्छेबाट। सिल्सुहादा, सिल्सुहादा के हुनु? गल्ती हुनुबाट हामीले दा काटिदिन्छौँ, भनेपछि सिल्सु हादाबाट हाल्सु, इत्ताबाट इस यो। साराम एगेस मान्छेबाट सिल्सु हाल्सु इस यो गल्ती हुन सक्छ। कुनै पनि सम्भावनाको कुराकानी गर्नु पर्यो। सम्भावना हुन सक्छ, जान सक्छ, बोल्न सक्छ, पिउन सक्छ, हेर्न सक्छ, देख्न सक्छ, सम्भावनाको कुराकानी हो। हुन पनि सक्छ, नहुन पनि सक्छ। भनेको साराम एगेस कोबाट? मान्छेबाट। सिल्सु आधा गल्ती हुनुबाट सिल्सु आल्सु इस के हुन सक्छ? गल्ती हुन सक्छ। डाउट? मलाई लाग्छ त्यो अनुहारमा पक्कै पनि खुसी छ, यसमा केही पनि समस्या छैन। यो भनेको सामान्य व्यक्तिमा प्रयोग हुँदो रहेछ। अब हेरौँ, यसको पनि एमा आउने हो भने अभिभावकबाट उपहार पाएँ। हेर्नुहोस् है, अभिभावकबाट मैले के पाएँ? उपहार पाएँ भने बित्तिकै अभिभावक भनेको आधारवाची व्यक्ति हो, विशिष्ट व्यक्ति हो, मेरो लागि ठुलो व्यक्ति हो, महान व्यक्ति हो। हो भनेपछि अभिभावक भनेको फुमोनिम भनेको अभिभावक हो, निम भनेको एकदमै आधारवाची रूपमा हामीले ज्यू भन्छौँ नि, श्रीमान प्रधानाध्यापक ज्यू भन्थ्यौँ। अहिले अभिभावक ज्यू भनेको मेरो लागि महान मान्छे भएको भएर निम लगाएको। फुमोनिम केस कोबाट? अभिभावकबाट। अभिभावक भनेको व्यक्ति हुन्, तर ती व्यक्ति पनि कस्ता व्यक्ति हुन्? ठुलो व्यक्ति अथवा आधारवाची व्यक्ति हुन्। आधारवाची रूपमा बाट अथवा देखि बनाउनु पर्यो भने केस बनाउनु पर्यो। फुमोनिम केस कोबाट? अभिभावकबाट। के पाएँ भनेको उपहार पाएँ भनेको सनमुरुल फात्ता। सनमुरुल फात्ता के पाउनु? उपहार पाउनु। फात्ताबाट दा काटिदिनुहोस्, फात्ताबाट फा दा, कुन टेन्स? पास्ट टेन्स हो। फादासयो अथवा यसमा फादासयो नगरिकन फर्मलमा बनाउने हो भने फादात्सुनिदा गर्न पनि पाइए। छ समस्या? फुमोनिम के छ? अभिभावकबाट, बुबा आमाबाट सनमुरुल केलाई? उपहारलाई फात्ताबाट फादात्सुनिदा मैले के गरेँ? प्राप्त गरेँ, लिएँ भनेको भयो। अथवा बीमा हजुरले हुन्छ वाक्य बनाउनुहोस् हैन, पढ्न त पर्छ, मेहनत गर्नुपर्छ, बिना मेहनतको त केही मिल्दै मिल्दैन। यो पहिला पहिला के हुन्थ्यो भने हामीले नर्मल्ली पढ्दाखेरि हेर्थ्यौँ मात्र कि, अनि यो भने के रहेछ हेर्दा त उस्तै लाग्छ नि होइन। भनेपछि हामीले विचार गर्दा चाहिँ के गर्नु पर्यो अथवा पढ्दाखेरि चाहिँ के गर्नु पर्यो भने हरेक कुराकानी किन यो भयो, किन यो भएन, कसरी यो हुन सक्छ, कसरी यो हुन सक्दैन, सबै कुरालाई चाहिँ कम्पेरिजनमा ल्याउनु पर्यो है। ल हेरौँ, मानौ कि बिमा भन्ने हो भने आमाबाट, याद गर्नुहोस् है, आमाबाट माया पाए नै लैजानुहोस्। आमाबाट के पाएँ रे? माया पाएँ।
भनेको अमनिकेश, कोबाट? आमाबाट। अमनी भनेको आमा भइहाल्नु भयो हो। भनेपछि आमा मेरो लागि आधारवाची व्यक्ति हुन्, ठुली व्यक्ति हुन्, महान व्यक्ति हुन्। अमनी केश आमाबाट साराङुल फात्ता माया पाउनु। साराङ भनेको माया, फात्ता भनेको पाउनु, दा काटिदिनुहोस्, फात्ताबाट फादस यो बनाइदिनुहोस्। अमनी के छ साराङुल फादस यो, आमाबाट मैले के पाएँ? माया पाएँ। अब भन्नुहोस् के समस्या छ दुईवटामा? दुईवटामा डाउट लागेको विषयवस्तुलाई तपाईँ भन्नुहोस्, म एकदम क्लियरली रूपमा जहाँ डाउट लाग्छ त्यहाँ एकदम क्लियरली मस्त रूपमा बुझाउँछु। तर पढेका विषयवस्तुलाई भोलि आउँदा पानी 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 बनाउनु पर्यो, ठिक छ? यो संस्कृतलाई नेपालीमा थोरै ट्रान्सलेट गरेर गरिएको एउटा सानो वाक्यांश मलाई याद आउँछ सधैँ। मान्छेहरू त सानो छस्, केही गर्न सक्दैनस्, होइन? मान्छेहरूको त्यो हेपा प्रवृत्ति हुन्छ नि। मैले यही कुरालाई थोरै भन्न मन लागिहाल्छ फेरि है, सबै आफ्नै जस्तो लाग्छ, माया लाग्छ मलाई। सानै अङ्कुशका परेर बसमा हात्ती भरिया भए, साह्रै सानो छ वज्र तैपनि ती बडा पहाड पहिरा गए, बत्ती सानो छ तैपनि अँध्यारो कता गयो त्यो कता, मोटो लामो भएर के छ र सके चाहिन्छ तेजस्विता भन्थ्यौँ। जबसम्म बुद्धि यहाँ पलाउँछ नि तब मोटो लामो छोटो होचो भएर केही फरक पर्दैन। मस्तसँग पढ्नुहोस्, तपाईँको आफ्नो बाटो क्लियर हुनुपर्छ। दुनियाँमा बोल्ने मान्छे बोल्दै गर्छन्। आजको कक्षाबाट म तपाईँहरू समक्षबाट कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। आउने दिनहरूमा यसै गरी कोरियन भाषाका विशेष कक्षाहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको कक्षाबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।